सिमटेश्वर समाचार।
यो राष्ट्र बनाउँदै गर्दा कता कता दोष नलागोस्, माफ मागेर भने मैले माफ मागेँ भनेको छु। अदालतले पनि अहिले यो राज्यलाई सहयोग गरिदियो भने, यो सरकारलाई सहयोग गरिदियो भने आम नागरिकको मूल्याङ्कन हुन्छ जस्तो लाग्छ। कता कता हामीले अदालती सहयोग नपाइरहेको मलाई महसुस भइरहेको छ। यहीँबाट सर्वोच्च लगायत सबै अदालत न्यायकर्मीहरूलाई म विनम्र अनुरोध गर्छु, यो राष्ट्र बनाउन बालेनलाई, रविलाई र तपाईँ हामीलाई जति तिर्खाएका छौँ, जति भोकाएका छौँ, त्यत्तिकै अदालत पनि भोकाउनुपर्छ। र अदालतले आफूले अघाइसकेको चाहिँ पारा देखायो भने फेरि ती जेन्जी भाइ बहिनीहरू एकपटक अदालतको लागि भनेर सडकमा आउन नपरोस्। अब राजनीतिको लागि तत्काल कोही पनि आउँदैन विश्वास छ। अब आयो भने अदालत र कर्मचारीको लागि अर्को आन्दोलन हुन सक्छ। त्यो वातावरण नबनाइदिनुहोस्, सरकारलाई साथ दिनुहोस्। तपाईँ हामी मिलेर सँगै मिलेर देश बनाऊ। अदालतको शिर पनि हिजोको आजसम्म नभएको इतिहासको सबैभन्दा ठुलो बनाउन हामी तयारी छौँ। कर्मचारीको पनि त्यही शिर ठुलो बनाउन तयारी छौँ। त्यो सेवा तपाईँहरू दिनुहोस्, हामी तपाईँहरूलाई नीति नियम विधि विधान बनाएर दिन्छौँ। के के पुगेन त्यो भन्नुहोला, हामी त्यो नीति नियम बनाउने ठाउँमा हामी छौँ भनेर मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अहिले सरकारले विभिन्न ल्याएका योजनाहरूमा अन्तरिम आदेशहरू जारी गर्ने कामहरू गरिराखेको कारणले गर्दा कता कता मलाई एउटा रफ्तारमा दौडिरहेको व्यक्तिलाई बिचमा एउटा डोरी हालिदियो भने उसको त्यो स्पिड काहीँ न काहीँ ब्रेक हुन्छ अथवा ऊ दुर्घटनामा पर्न सक्छ, लड्न सक्छ, अथवा चाहिँ भएन भने त्यसलाई हामीले सलाई कोरेर होस् अथवा कैँची लिएर गएर होस् त्यो डोरी काट्नु पर्यो भने त्यहाँनिर अदालत काटिन्छ, अदालत चुनिन्छ, त्यहाँनिर कर्मचारी चुनिन सक्छन्। किनभने हामी त्यो स्पिड गुमाउन चाहेनौँ भने हामीले कैँची लिएर दौडिनु पर्यो भने त्यो सँगै काटेर दौडिनु पर्ने हुन्छ। त्यसमा तपाईँहरू नमुछिनु होला भन्ने मेरो विनम्र अनुरोध हो।
त्यो त प्रक्रियाबाट हो नि त फेरि।
होइन, प्रक्रिया अहिले हामी आएको त प्रक्रिया हो नि। फेरि हामी जहाँ अहिले व्यवस्थापिकामा हामी काम गरिरहेका छौँ, हामीलाई जनताले म्यान्डेट दिएर तपाईँहरूलाई पर्नुभएको जति पनि असर काम गर्ने चिजमा जति पनि अवरोध बाधाहरू आइरहेका छन् ती बाधाहरू चिर्दै जानुहोस्, हामी तपाईँहरूको साथमा छौँ। तर हामीले चाहिँ यो सुशासन र असल राज्यको परिकल्पना गरेका छौँ है भनेर जनताले दिएको म्यान्डेट हो नि त। त्यसकारण कोही व्यक्तिको सुरक्षाको लागि अहिले हामी रहन सक्दैनौँ। हामी आम नागरिक र देशको सुरक्षाको लागि परिआयो भने नीति नियम विधि विधान हामी बनाएर नै जान सक्छौँ। अब धेरै कुरेर, लामो समय कुरेर, 5 वर्ष 10 वर्ष कुरेर हामीले कानुन मात्रै दियौँ भनेर अनि अबको 5 वर्षपछि 10 वर्षपछि आम नागरिकलाई कानुनको पाठ मात्रै पढाएर, पाना मात्रै पढाएर उहाँहरूलाई सुनाउन चाहँदैनौँ। हामी जीवन परिवर्तनको कुराहरू गरेर देखाउन चाहन्छौँ। त्यो मैले त्यही अर्थमा उहाँहरूलाई पनि बुझ्नुहोस्, कानुनै नभए कानुनै नबनाइकन नि देश चलाउन सकिएला होला। योभन्दा अगाडि मनुभन्दा अगाडि, कौटिल्यभन्दा अगाडि हामीले नेपालमै पनि पूर्वी एसियामा पनि हेऱ्यौँ भने कानुनै थिएन। जब चाहिँ तपाईँ मनुको राज्य सुरु भयो पूर्वी एसियामा, विशेष गरी भारतमा, त्यतिखेरबाट कानुन बनेका हुन् र अलिखित दस्तावेजहरू बनाएर सुरु गरिएको हो। त्यसकारण यो होइन कि राज्यलाई सबै कानुन मात्रै चाहिन्छ भन्ने पनि होइन, तर आजको अवस्थामा त्यो अपरिहार्य छ, बनाउनुपर्छ र छिटो बनाउनुपर्छ, ढिला गर्नु हुँदैन। त्यस कारण तपाईँहरूले पनि बाटो खुलाइदिनुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरू पनि के फरक पर्छ र आम नागरिकसँग मिल्नलाई? यो राज्य त तपाईँ हाम्रो भन्दा पनि, बालेन्द्रको भन्दा पनि यहाँ बसिरहेको सुकुम्बासीको लागि चाहिँ यो राज्य ठुलो होला, प्यारो होला भनेपछि उहाँलाई चाहिँ हेरेर गरौँ न। हामी प्रधान न्यायाधीशले, म प्रधान न्यायाधीश बन्छु कि बन्दिनँ, रहन्छु कि रहन्न, म नुवाकोटमा सांसद हुन्छु कि हुन्न, रहन्छु कि रहन्न भनेर मैले मलाई प्राथमिकता र मलाई केन्द्रमा राखेर राजनीति गरेँ भने यो राज्यलाई अन्याय हुन्छ, आम नागरिकलाई अन्याय हुन्छ। त्यतिखेर त्यो नेता पनि रहँदैन, ती शासन गर्ने ती विभिन्न खालका प्रशासन यी कार्यालयहरू पनि रहँदैनन् भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ हो। त्यसकारण हामी त्यो तर्फबाट राजनीति गर्नु हुँदैन। तपाईँहरूले पनि त्यहाँ बाधक नबन्नुहोस्, अवरोध नबन्नुहोस्, खुलाउनुहोस्, सल्लाह दिनुहोस्। तपाईँ चाहिँ त्यहाँ बसेर न्यायालय चलाउँदै गर्दा सरकारलाई यो यो गर्नुहोस्, हामी तयारी छौँ भनेर चाहिँ तपाईँहरूले पनि छिटो दिने, छरितो दिने, पारदर्शी भएर दिने बाटो चाहिँ अपनाउनुहोस्। मै हुने मै रहने भन्ने चाहिँ तपाईँहरूले छोडिदिनुहोस् भन्ने कुरा मात्रै हो। होइन, अहिले आएको पछिल्लो चरणमा राज्यले चाहिँ सबै चिज लिएर आएको यो 7-8वटा चाहिँ विभिन्न खालका चाहिँ अध्यादेशदेखि काम गर्ने सिलसिलामा त्यो त सबै चिज तपाईँलाई थाहा छैन। अब व्यक्तिगत रूपमा पोइन्ट वाइज यो उसमा हामीले भनेर जानै परेन। त्यो अदालतले कल्पना गर्ने होइन, नागरिकले गर्ने हो नि। तानाशाही हुँदा त 24 घन्टा नि लाग्दो रहन्छ र, हामीले बुझेको छैनौँ र।
हामीलाई तानाशाही नभन्नुहोस् कि सेवा पाउँदाखेरि चाहिँ हामीले के हो भने त्यो उहाँहरूको आँखाबाट तानाशाही आँखाले हेर्ने र अब त्यो राज्यमा त्यो एउटा फिजाउन खोजेको रुमर हुन सक्छ। त्यस कारण त्यो आँखाबाट हेर्ने अधिकार अहिले छैन। अहिले यो सरकारलाई काम गर्ने तपाईँहरूले चाहेको चाहिँ होइन भने त एउटा के अरे बहुमतको छेउछाउ मात्रै अथवा चाहिँ ठुलो दल मात्रै बनाउन सक्नुहुन्थ्यो नि। यही चाहिँ पीडाबाट उत्पीडनबाट बाहिर आउनको लागि उहाँहरूले गर्नुभएको अपार विश्वासलाई त साथ समर्थन त सबैले दिँदै आउनु पर्यो नि। भनाइ यति मात्रै हो।